So good morning guys, I am from Chakhewa Bhojpur है। सो म चाहिँ हिजो घरदेखि बसन्तपुर भोजपुर हुँदै आज चखेवा भोजपुरमा आएर हिजो बास बस्यो। सो आज चाहिँ हामी अब चखेवादेखि माथि ट्याम्केसम्मको यात्रामा छौँ। यो चाहिँ मैले बाटोको भ्लग गरिनँ किनभने अलिकति हतार हतारमा आइयो। सो अब हामी चाहिँ टक्क चारजना छौँ है त। त्यो पर दाइले बाइक निकाल्नु हुँदैछ। यहाँको चाहिँ टक्क एक्ज्याक्ट भन्नुपर्दाखेरि भोजपुरदेखि 40 किलोमिटर रहेछ। एकदम बवाल छ बाटो, दामी छ। यहाँ आउनको लागि होटलहरूको ठिक ठिकै सुविधा छ है। सो अब यहाँ माथि डाँडा टेम्के डाँडा जान्छौँ हामी चाहिँ। यहाँदेखि अब 1 घन्टा लाग्छ अरे बाइकमा। हेरौँ अब बाटो कस्तो छ। यहाँदेखि बाटो चाहिँ सबै अफ रोड रहेछ। यो चाहिँ भोजपुरबाट आएको बाटो हो भने उता चाहिँ भनेको खोटाङ दिक्तेल बजार पुग्ने रहेछ है। सो अब हामी टेम्के डाँडा पुग्छौँ अनि ब्याक टु इटहरी हुन्छौँ है त। सो गाइज, यहाँदेखि उता चाहिँ खोटाङ दिक्तेल बजार पुग्छ भने सो यो चाहिँ मुन्धुम पदमार्ग यहाँ लेखेको रहेछ बोर्डमा, अनि टेम्के हुँदै। सो अब हामी चाहिँ यो बाटो टेम्के जान्छौँ है त। आमा, बाटो त
लडाउनु।
भाइले लडाउँछ जस्तो छ।
ओके।
सो गाइज, बाटोको अवस्था चाहिँ यस्तो रहेछ है त।
अब चाहिँ यो भाइ लड्दैछ। यो तान्यो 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 तान्यो।
हिमालै।
बाटो छ नि भाइ, यो बाटो चाहिँ हाम्रो मुन्दुङ ट्रेस रेस भन्छ यसलाई खासमा चाहिँ होइन। यो चाहिँ जोस यो म्याराथनै हो, म्याराथन यो चाहिँ लास्ट पोइन्ट हो।
यहाँ म्याराथन पनि हुन्छ। म्याराथन हुन्छ।
हामी जस्तो यो देखिएको चखेवा भनिन्छ नि, यो हामी जुन जुन यो हामी गोरेटो बाटोहरू देख्दैछौँ, यो गोरेटो बाटोहरूको चाहिँ ठ्याक्कै हाम्रो चाहिँ त्यो गेट छ क्या त्यहाँ, त्यो भोजपुर र खोटाङ छुट्याएको एउटा गेट छ। गेटबाट ठ्याक्कै एउटा उँभो जाने चाहिँ गोरेटो बाटो छ क्या, अर्थात् त्यहाँ सिँढी वाइज बाटो छ। त्यो बाटोलाई चाहिँ आधार मानेर हामी चाहिँ यहाँबाट चाहिँ हामी उँभो मयुङ हुँदै, मयुङबाट घुम्दै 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 हामी चाहिँ माथि सुन्तलेको फेद हुँदै चाहिँ हामी चाहिँ भोजपुरको ठ्याक्कै अहिले एउटा चाहिँ होङ्सेरी रिसोर्ट भनेर खोलिएको छ।
हङको रिसोर्ट बनिएको छ नयाँ।
त्यहाँबाट चाहिँ खासमा चाहिँ सुरुवात चाहिँ त्यहाँ स्टार्टिङ पोइन्ट भनेको त्यहाँ हो र लास्ट पोइन्ट भनेको यहाँ हो कि। यसलाई चाहिँ हामी मुन्दुङ मार्ग अर्थात् हामीले चाहिँ एउटा मुन्दुङ ट्रेस रेस म्याराथन सबै यहाँ चाहिँ हुने भनेको यही हो।
मुन्दुङ भनेको चाहिँ एक्ज्याक्ट के हो दाइ त्यसको अर्थ चाहिँ?
मुन्दुङ भनेको चाहिँ भाइ खासमा के हो भने चाहिँ किराँतहरूको चाहिँ एउटा चाहिँ धार्मिक ग्रन्थ हो क्या, हो एउटा धार्मिक ग्रन्थ हो। धार्मिक ग्रन्थको आधारमा मानेर चाहिँ यो चाहिँ एउटा माझ किराँत भएको कारणले गर्दाखेरि चाहिँ त्यो ग्रन्थमा आधारित भएर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ म्याराथन प्रतियोगिता ट्रेस रेस अन्तर्गतका चाहिँ विभिन्न के अरे रेसहरू चाहिँ गराइने गरिन्छ भाइ। यो वर्षमा गराउने गरिन्छ।
वर्ष वर्षमा भइरहन्छ होइन म्याराथन।
यो विगत मलाई थाहा भएअनुसार चाहिँ अब हामी 12औँ या 11औँ समथिङ होइन भोजपुर मुन्दुङ ट्रेस रेस चाहिँ के अरे चल्न गइरहेछ।
हो,
यो चाहिँ प्राय यो मङ्सिरको महिना या पुसको महिना अन्तर्गत चाहिँ पर्छ क्या, चिसो घट्दै जति जान्छ त्यतिखेर चाहिँ सुरुवात हुने हो यो। यसमा चाहिँ अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय धावकहरूको चाहिँ सहभागिता हुन्छ खासमा चाहिँ। यहाँ चाहिँ यो चाहिँ भोजपुर जिल्लाको टेम्के मयुङ गाउँपालिका अन्तर्गत पर्दछ यो चाहिँ ठ्याक्कै। र यसको प्राय प्रायोजन चाहिँ यो मुन्दुङ ट्रेस रेसको म्याराथनको आयोजक चाहिँ गाउँपालिकै रहन्छ र त्यसमा चाहिँ सहआयोजकहरू होइन अरू अरू रहन्छन् होइन, सहयोगी हातहरू धेरै रहन्छन् यसमा चाहिँ, त्यसमै आधार मानेर चाहिँ गराइने गरिन्छ।
ट्याम्के आएपछि ट्याम्केको हाइट पनि भन्नुपर्छ यहाँनिर।
यसको हाइट चाहिँ कति छ दाइ?
यो चाहिँ समुद्र सतहबाट ठ्याक्कै 3100देखि 3200को बिचमा भनेको छ। ठ्याक्कै 3100 उचाइको हाइटमा भनेर चाहिँ यसलाई चाहिँ मापन गरिएको छ र काहीँ काहीँ सुन्नमा आएअनुसार यो 3200को उचाइमा पनि छ है भन्ने कुरा पनि रहेको छ।
हामी चाहिँ अहिले 3100मा छौँ।
र जति यो पारी देखिएको छ नि भाइ मयुङ हो ठ्याक्कै, यो तलको भाग ऊ माथि देखिएको छ नि, त्यो चाहिँ एउटा चुचुराहरू माथि डाँडा डाँडा देखेको छ नि, यो सबै मयुङ भाग हो। भोजपुर जिल्लाको घुम्नै पर्ने टेम्के मयुङ यो र यो टेम्के डाँडो र त्यो मयुङको डाँडाकोमा आधार मानेर चाहिँ यो गाउँपालिकाको नाम पनि टेम्के मयुङ नामाकरण गरिएको हो क्या। यो चाहिँ इतिहासमा चाहिँ अब मानिसहरूले चाहिँ भेडा चौरी स्थान प्रायः गरेर मानिसहरूले यो भेगमा भेडाहरू चाहिँ पाल्ने गर्ने गर्दछन्। होइन जुगौँ जुगसम्म नछुटुन् भनेर उनीहरूको चाहिँ माया प्रीति सधैँ अमर रहोस् होइन, एकअर्कामा समर्पित हुन् भनेर चाहिँ होइन यसलाई चाहिँ यो जति बनाइन्छ। त्यहाँ मन्दिर छन्, यो मन्दिर पनि यसलाई पाँच मन्दिर यो यसको विशेषता चाहिँ खासमा यो हो, त्यही भएर यो चाहिँ ढुङ्गा यत्रो यत्रो माथि बनाइएको है यहाँ चाहिँ।
ए
मेरो फोटो खिच्छ।
सो गाइस बिहानी पख लगभग अहिलेको
ल बिहानी पख ल लगभग अहिले भनेको हामीसँग कति बजेको टाइम छ भन्दाखेरि अहिले 8:15को टाइममा हामी ट्याम्केको डाँडामा आगो ताप्दैछौँ।
8:15 भयो, 8:15 भयो।
निकै चिसो छ हावाले। साथीहरू आगो तापेर हात सेकिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतापट्टि हिमालय।
बिहानी पख टेम्केको भ्रमण पश्चात अब हामी चाहिँ ब्याक टु चखेवा, चखेवामा रुम चेकआउट गरेर अब भोजपुर हुँदै इटहरीको यात्रामा छौँ है त। सो गाइज, हामी चाहिँ टेम्केबाट फर्केर यो होटलमा बसेका थियौँ हिजो चाहिँ हामी। अब यो होटल रुम चेकआउट गरेर ब्याक टु भोजपुर इटहरी हुन्छौँ है त।